सम्पूर्णमा ख्रिस्ट अभिवादन, जय मसीह। म डाक्टर प्रकाश साहु फेरि पनि मण्डलीमा स्वास्थ्य परामर्श र सान्त्वनाको सेवाको लागि हामी बैसा प्रशंसा एजी चर्चमा आइपुगेका छौँ र मेरो साथमा हुनुहुन्छ आदरणीय दाई, यहाँको पास्टर जङ्गु। र म एकदमै खुसी छु आज उहाँले लामो समयदेखि गएका 2-3 हप्ता अगाडिदेखि नै बोलाइराख्नु भएको थियो, निमन्त्रणा दिइराख्नु भएको थियो र त्यसै अनुरूप आज हामी यहाँ छौँ र हामी एकदमै खुसी छौँ पास्टर दाई। र आज हाम्रो बिचमा परमेश्वरले अचम्म काम गर्नुहुनेछ। हामी सबैभन्दा पहिला वचनको सेवाकाई गर्नेछौँ, त्यस पछाडि हामी पवित्र आत्माको सान्त्वनाको पवित्र आत्माको सेवाकाई गर्नेछौँ र त्यस पछाडि चङ्गाई छुटकाराको प्रार्थना गर्नेछौँ र अन्तमा हामी निःशुल्क स्वास्थ्य शिविर गर्नेछौँ। र आजको हाम्रो कार्यक्रमद्वारा यस मण्डलीका हरेक विश्वासीहरू सबैजना उत्साहित भएका हुन्। परमेश्वरको नजिक, परमेश्वरको उपस्थितिमा गएर परमेश्वरको आशिषलाई उहाँहरूले महसुस गर्नुभएको होस् र पवित्र आत्माले उहाँहरूलाई सान्त्वना दिनुभएको होस्।
हुन्छ, हाम्रो प्रशंसा एजी चर्च शान्तिनगर 5 बैसामा हाम्रो डाक्टर प्रकाशको टिम यहाँ आउनुभएको छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु, किनभने उहाँहरू हाम्रो बिचमा वचनको सेवकाईको साथसाथै निःशुल्क शिविर, स्वास्थ्य शिविर राख्नको लागि उहाँहरूको टिम आउनुभएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद पास्टर दाई। साँच्चै आज हाम्रो बिचमा परमेश्वरले अचम्म काम गर्नुहुनेछ र आजका सम्पूर्ण हाम्रा गतिविधिहरू, सबै हाम्रा सेवाकाईहरू, सेवाहरू तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला र यस च्यानललाई सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। हुन्छ, सबैलाई जय मसीह। प्रभुले तपाईँलाई आशिष दिउन्। त्यसैले आज परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ त? म तिमीहरूको साथमा छु। भन्नुहोस्, आफ्नो साथीलाई भन्नुहोस्, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि उहाँ मेरो साथमा हुनुहुन्छ, उहाँले मलाई कहिले छोड्नुहुन्न। बाइबलमा हाम्रो जीवनमा मुक्तिको लागि, छुटकाराको लागि, उद्धारको लागि, चङ्गाइको लागि, हैन, अनि हाम्रो स्वास्थ्यको लागि, सफलताको लागि, हाम्रो भविष्यको लागि, हरेक खाँचो कुराको अभावमा हामीलाई जुटाउनको लागि, सबै कुराको लागि परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ। हालेलुया। अनि त्यो प्रतिज्ञा तपाईँले बुझ्नुभयो, त्यो प्रतिज्ञालाई तपाईँले सुन्नुभयो, त्यो प्रतिज्ञा तपाईँसँग छ भने त्यो प्रतिज्ञा अनुसार तपाईँको जीवनमा हुन्छ। तर हामीले त्यो प्रतिज्ञालाई बुझेनौँ, चिनेनौँ, हामीले पाएनौँ, हामीसँग छैन भने हाम्रो जीवनमा केही आशिष छैन। पिता परमेश्वरले पनि प्रतिज्ञा गर्नुभएको छ, येशूले पनि प्रतिज्ञा गर्नुभएको छ, होइन, हामी पवित्र आत्माले पनि प्रतिज्ञा गर्नुभएको छ। जब तपाईँ र म परमेश्वरको प्रतिज्ञा अथवा वचन जब हामीले पाउँछौँ अनि हाम्रो जीवनमा आशिष। हामी धेरै विश्वासीहरूले हामी आशिष हुन सकिराखेका छैनौँ, हामी निको हुन सकिराखेका छैनौँ, हामीले सफलता प्राप्त गर्न सकिराखेका छैनौँ, किनभने हामीसँग प्रतिज्ञा छैन। परमेश्वरले त्यो कुराको लागि, त्यो कामको लागि के प्रतिज्ञा गर्नुभएको छ त भनेर हामीले सोध्यौँ भने हामीलाई केही पनि थाहा छैन। प्रभुले भनेको हो कि होइन, हामीले प्रतिज्ञा पाएको हो कि होइन। प्रतिज्ञाले के बुझाउँछ भने त्यो प्रतिज्ञा गर्ने व्यक्ति कति महान हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ, यसैले उहाँले बोल्नुहुन्छ भन्ने कुरा बुझाउँछ। जस्तै मैले प्रभुले तपाईँ र मलाई यो कुरा गर्न सक्छु भनेर अथवा प्रतिज्ञा गर्नुहुन्छ, यसबाट हामी के बुझ्छौँ भने उहाँले त्यो कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। पहिला मान्छेले त प्रतिज्ञा गरेका कुराहरू नगर्न पनि सक्छन्। मान्छे त के हुन्छन् रे? छली हुन्छन्। मान्छेले बोलेपछि बिर्सिन सक्छन्, मान्छेले बोलेपछि चाहिँ गर्न नसक्ने क्षमता पनि हुन सक्छ। तर मैले सानो प्रतिज्ञा गरेको छु भने कतिजनाले सानो सानो प्रतिज्ञा पुरा गर्छन्, तर ठुल्ठुला प्रतिज्ञा पुरा गर्न नसक्न, नगर्न पनि सक्छन्। तर परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वरले, बाइबलले भन्छ परमेश्वर चाहिँ मानिस हुनुहुन्न, उहाँले कहिल्यै झुट बोल्नुहुन्न। हेर्नुहोस् त, गलाती 23:19 के भन्छ, परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न, अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? तीतस 1:2 भन्छ, परमेश्वरले कहिल्यै झुट नबोल्ने परमेश्वर, अथवा मैले भन्न खोजेको परमेश्वरले कहिले पनि झुट बोल्न सक्नुहुन्न। अनि बाइबलले के भन्छ भने परमेश्वरको लागि कुनै कुरा असम्भव पनि हुन्न फेरि। हालेलुया। अनि मैले तपाईँलाई बताउन खोजेको के हो भनेको, परमेश्वरले बोलेको हो भने तपाईँको जीवनमा त्यो कुरा तपाईँको जीवनमा हुन्छ। त्यसैले हामीले पहिला परमेश्वरको प्रतिज्ञालाई सुन्नुपर्छ। तपाईँ सफल हुन चाहनुहुन्छ, तपाईँ आशिष हुन चाहनुहुन्छ, यदि तपाईँहरू कतिजना आशिष जीवन जिउन चाहनुहुन्छ हात उठाउनुहोस् त एकचोटि। तपाईँहरू सबैजना आशिष हुन चाहनुहुन्छ, तर परमेश्वरले तपाईँलाई आशिष दिन्छु भनेर प्रतिज्ञा गरेको वचन तपाईँले कहिले बोल्नु भएको छ, घोक्नु भएको छ? त्यो वचनबाट तपाईँ कहिले त्यसलाई मनन गर्नुभएको छ कि छैन? तपाईँहरू सबैले चाहनुहुन्छ कि परमेश्वरले तपाईँलाई आशिष दियो, तपाईँ आशिषको जीवन जिउन चाहनुहुन्छ, तर तपाईँले बाइबलमा गएर परमेश्वरले मलाई यहाँ भन्नुभएको छ, त बाहिर जाँदा आशिष हुनेछस्, भित्र आउँदा आशिष हुनेछस्। अब्राहम, तपाईँले आशिष पाउँछु, मेरो आशिष परमेश्वरले मलाई आशिष दिनुहुन्छ, मेरो हातमा फलिफाप दिनुहुन्छ। व्यवस्था 28 पुस्तकमा भनेको छ, उहाँले मेरा बारीमा, मेरा किचनमा, मेरा घर दैलोमा आशिष दिनुहुन्छ भन्ने कुरा पहिला हामीले वचनबाट परमेश्वरको प्रतिज्ञा पाउनुपर्छ। मैले भन्न खोजेको। हालेलुया। जसले त्यो वचन पाउँछ अनि त्यो वचनमा विश्वास गर्छ, त्यो वचनलाई बोल्छ, त्यसपछि बल्ल परमेश्वर काम हुन्छ। हामी धेरैचोटि के छ, अब तपाईँहरू कतिजना चङ्गाइ हुने मन छ, हामीलाई धेरैले चङ्गाइ हुन मन छ, तर त्यो चङ्गाइ हुनुभन्दा परमेश्वर तपाईँको जीवनमा चङ्गाइ गर्नुभन्दा अगाडि तपाईँले परमेश्वरको त्यो चङ्गाइ गर्छु भन्ने प्रतिज्ञा के गर्नुपर्छ? सुन्नुपर्छ। त्यसैले बाइबलले भन्छ, विश्वास सुनाइबाट आउँछ, सुनाइ परमेश्वरको वचनबाट। यसको मतलब जसले परमेश्वरको प्रतिज्ञा र वचनलाई सुन्छन्, त्यो प्रतिज्ञालाई सुनिपछि विश्वास गर्छन्, विश्वास गरिसकेपछि उनीहरूले बोल्छन्, त्यही अनुसार जीवन जिउँछन्, अनि त्यो प्रतिज्ञा उनीहरूको जीवनमा के हुन्छ? पुरा हुन्छ। हालेलुया। आज परमेश्वरले तपाईँ र मेरो जीवनमा कस्ता प्रतिज्ञाहरू गर्नुभएको छ, हामी छोटो छोटो रूपमा हामी अगाडि फटाफट अगाडि फटाफट जान्छौँ है त। ल, पहिलो पत्रुस 2:9 र 10 के भन्छ हेर्नुहोस् त। प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले। उहाँले के भन्नुभएको छ तपाईँ र मलाई कस्ता जाति बनाउने प्रतिज्ञा गर्नुभएको छ? उहाँले के भन्नुहुन्छ हेर्नुहोस् त। तिमीहरू त चुनिएको वंश, भन्नुहोस्, म चुनिएको वंश, म राजकीय पुजारीगिरी, म पवित्र जाति, म परमेश्वरको निजी प्रजा हुँ। उहाँले मलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनु भयो, ताकि म उहाँका आश्चर्य कर्म, आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सकूँ। म एकपल्ट परमेश्वरको प्रजा थिएन, तर अब म परमेश्वरको प्रजा भएँ। म एकपल्ट मैले कृपा पाएको थिएन, तर अब मैले कृपा पाएको छु। हो, तपाईँ र म को पहिला बुझ्नु पर्यो के? तपाईँ र म को रहेछौँ? पवित्र जाति। र पवित्र जाति हो भने हामीले पहिला बुझ्नुपर्छ कि हामी पवित्रताका लागि बोलाएका मानिसहरू हौँ। हामी पवित्र हिँड्नुपर्छ। हामी पवित्रतालाई हामीले पाएको पवित्रता अनुसार हामी जिउनुपर्छ। हामी चुनिएका वंशहरू हौँ, हामी छानिएका मानिसहरू हौँ। हेर्नुहोस् त, दाउदले कसरी भन्छन्, भजन सङ्ग्रह 119 को 49 र 50मा दाउदले यसरी भन्छन्, आफ्नो दासलाई दिनुभएको वचन सम्झना राख्नुहोस्, किनकि तपाईँले मलाई आशा प्रदान गर्नुभएको छ। मेरो सङ्कटमा मेरो सान्त्वना यसैबाट छ। तपाईँको प्रतिज्ञाले मेरो प्राणलाई सुरक्षित राख्छ। दाउदले भन्छन्, तपाईँले मलाई वचन दिनुभयो, त्यो वचनमा मैले आशा राखेको छु। तपाईँले बोल्नुभयो, त्यो बोलेको वचनमा म पर्खिराखेको छु। हे परमेश्वर, तपाईँको वचनबाट मैले सान्त्वना पाएको छु, किनकि तपाईँको प्रतिज्ञाले मेरो प्राणलाई सुरक्षित राखेको छ। त्यसैले मण्डली, परमेश्वरको प्रतिज्ञालाई, परमेश्वरको वचनलाई तपाईँले मैले खोज्नुपर्छ, तपाईँले मैले सुन्नुपर्छ।
हुनुहुन्छ, तपाईँलाई सान्त्वना मिल्नेछ। हालेलुया। जब जब तपाईँ एक्लो महसुस गर्नुहुन्छ, जब जब तपाईँ कमजोर महसुस गर्नुहुन्छ, डरको महसुस गर्नुहुन्छ, तपाईँ र मैले परमेश्वरको वचनलाई सुन्नुपर्छ, त्यो प्रतिज्ञाको वचनलाई खोज्नुपर्छ, त्यो प्रतिज्ञाको वचनलाई बोल्नुपर्छ, हृदयमा राख्नुपर्छ, दाबी गर्नुपर्छ। अनि परमेश्वरको सान्त्वना, परमेश्वरको शक्ति, परमेश्वरको काम तपाईँ र मेरो जीवनमा हुन्छ। हालेलुया। धेरै विश्वासीहरू छन् जो हृदयमा आज वचनै छैन। त्यही हृदयमा वचन नभएको कारणले गर्दाखेरि दुःख कष्टमा पर्दाखेरि उनीहरू आत्तिन्छन्, डराउँछन्, अभाव हुँदा डराउँछन्, रोग बिराम हुँदा डराउँछन्। उनीहरू आशिष भइराखेका छैनन्, फलिफाप हुन पाइराखेका छैनन्। यद्यपि उनीहरू सँगसँगै परमेश्वर हुनुहुन्छ, परमेश्वर उनीहरूको माझमा हुनुहुन्छ, तर पनि उनीहरू आशिष हुन सकेका छैनन्। किन? किनभने हामी परमेश्वरको प्रतिज्ञा, त्यो वचन हाम्रो जीवनमा नभएको कारण। जब जब तपाईँ र मैले परमेश्वरको प्रतिज्ञा पाउँछौँ नि, त्यो प्रतिज्ञाले तपाईँ र म भित्र विश्वासको जन्म दिन्छ। के गर्छ? प्रभुले भन्नुभयो, त पानीबाट भएर जाँदा बग्ने छैनस्, त आगोबाट भएर जाँदा डर्ने छैनस्। जब तपाईँले यो प्रतिज्ञालाई पाउनुहुन्छ, त्यसपछि तपाईँभित्र के आउँछ अरे? विश्वास आउँछ। अनि त्यो प्रतिज्ञाले तपाईँभित्र एउटा आशा पलाउँछ। त्यो प्रतिज्ञा तपाईँ र मेरो जीवनमा त्यसले तपाईँ र मलाई तयारी गर्छ। त्यसैले तपाईँ र मैले, तपाईँ र म असुरक्षित हुँदा, तपाईँ र म रोगी हुँदा, तपाईँ र म दुःखमा हुँदा, तपाईँ र मैले परमेश्वरको प्रतिज्ञालाई बोल्नुपर्छ, त्यसलाई सुन्नुपर्छ, त्यसलाई मनन गर्नुपर्छ, त्यो प्रतिज्ञामा पर्खिनुपर्छ। हालेलुया। आज मेरो जीवनमा धेरै कुराहरू पुरा भएका छन्। किन? किनकि मैले ती प्रतिज्ञा र ती कुराको लागि ती प्रतिज्ञाहरूलाई समातेर, पर्खेर, बोलेर, विश्वासमा पर्खेको कारणले गर्दाखेरि मेरो जीवनमा परमेश्वरका धेरै प्रतिज्ञाहरू पुरा भएको मैले देखेको छु। आउनुहोस्, हामी केही प्रतिज्ञाहरूको बारेमा हेर्नेछौँ। यशायाह 49:15 पढ्नेछौँ। मेरो पछि पछि पढ्नुहोस्, मेरो पछि पछि पढ्नुहोस्। कतिजनाले भन्दै हुनुहुन्छ, परमेश्वरले मलाई बिर्सनु भयो, परमेश्वरले मलाई भुल्नुभयो, परमेश्वरले मेरा दुःख र कष्टहरू देख्नु भएन। हामी कतिले यसो सोच्छौँ, तर बाइबलले के भन्छ? के कुनै आमाले, भन्नुहोस्, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले चिठ्याउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ, म त तँलाई बिर्सन सक्दिनँ। यशायाह 41:10 भन्छ, मेरो पछि पछि भन्नुहोस्, यसले नडरा, भन्नुहोस्, यसले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यशायाह 43:2 भन्छ, त पानीबाट भएर जाँदा, भन्नुहोस्, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। भजन सङ्ग्रह 32:8, भजन सङ्ग्रह 32:8 भन्छ, मेरो पछि पछि भन्नुहोस्, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नु पर्ने हो सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। हेर्नुहोस् त, यर्मिया 33:3 के भन्छ? मलाई पुकार, म तँलाई जवाब दिनेछु, तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। यस्ता धेरै प्रतिज्ञाहरू छन् बाइबलमा, 8000 भन्दा धेरै प्रतिज्ञाहरू छन्। अनि यो प्रतिज्ञालाई तपाईँ र मैले खोज्नुपर्छ। तपाईँ र म कहाँ कमजोर छौँ भने, तपाईँ कमजोर भएको छ भने तपाईँ र मैले परमेश्वरको वचनलाई, यो प्रतिज्ञालाई खोज्नुपर्छ अनि त्यो प्रतिज्ञालाई बोल्नुपर्छ। हालेलुया। तर आजभोलि हामीले के गर्छौँ त? ठिक्क उल्टा उल्टा कुरा बोल्छौँ। बाइबलमा के लेखेको छ? म मेरो वचन पठाउनेछु र तिमीलाई निको पार्नेछु। प्रभुले भन्नुहुन्छ, मेरो कोर्राको चोटले तिमीहरू निको भएका छौ। तर हामीले के भन्छौँ? अहो, म त निको हुन सक्दिनँ, म त मर्छु होला, म त मर्छु होला, म त निको हुँदिनँ भन्छौँ। हामीले उल्टो गर्छौँ। प्रभुले भन्नुभएको त आशिष होस्, त आशिष। प्रभुले भन्नुभयो तँलाई आशिष दिएको छु, त अब्राहमको सन्तान होस्, म तेरो साथमा छु भन्ने बेलामा प्रभुले हामीलाई भन्नुहुन्छ म तँलाई छोड्ने छैन, म कहिले त्याग्ने छैन, म तेरो साथमा छु भनेर हामीले परमेश्वरले भन्नुहुन्छ भने, तर हामीले के भनिराखेका हुन्छौँ? परमेश्वरले हामीलाई भुल्नु, हामीलाई परमेश्वरले वास्ता गर्नुहुन्न, हामीलाई कसैले माया गर्नुहुन्न, हामीले उल्टा बोलिराखेका हुन्छौँ। हालेलुया। धेरैचोटि हामीले हाम्रो बोलीले गर्दाखेरि परमेश्वरले गरेको प्रतिज्ञालाई हामीले जिरो बनाइदिन्छौँ अनि हाम्रो जीवनमा काम हुन सक्दैन। यशायाह 41:9 के भन्छ? तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। हेर्नुहोस् त, हिब्रू 15:5 भन्छ, म तँलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई कहिल्यै त्याग्ने छैन। प्रेरित 2:29 39 भन्छ, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। तपाईँ र मेरा लागि परमेश्वरले आफ्नो वचनमा हजारौँ हजारौँ प्रतिज्ञा गर्नुभएको छ। जसले ती प्रतिज्ञालाई बुझ्छ, समात्छ, त्यसले आशिष पाउँछ। विजयको लागि प्रतिज्ञा, सफलताको लागि प्रतिज्ञा, धन दौलतको लागि प्रतिज्ञा, चङ्गाईको लागि पवित्र प्रतिज्ञा, पवित्र जीवनको लागि प्रतिज्ञा। तपाईँको लागि के कुरा चाहिन्छ? तपाईँ र मलाई के कुराको खाँचो छ? यी सबै प्रतिज्ञाहरू परमेश्वरले आफ्नो वचनमा गर्नुभएको छ। तर हामीले ती प्रतिज्ञा, ती वचनहरूलाई चाहिँ कहिले खोज्दैनौँ, कहिले पढ्दैनौँ, कहिले बोल्दैनौँ, कहिले विश्वास गर्दैनौँ। अनि हाम्रो जीवनमा ती वचन अनुसार हामीले हाम्रो जीवनमा परमेश्वरको आशिषलाई देख्दैनौँ। हेर्नुहोस् त, येशूले पनि प्रतिज्ञा गर्नुभएको छ। येशूले के भन्नुभएको छ? मत्ती 11:28 मा, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। तपाईँले आज प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँ एकदमै थाकेको बेलामा, हृदयमा थाकेको बेलामा, मनमा थाकेको बेलामा, घर परिवारमा थाकेको बेलामा तपाईँ कोठामा गएर भन्नुहुन्छ, येशू तपाईँले मत्ती 11:28 भन्नुभएको छ, हे मेहनत गर्ने र बोझले लदेकाहरू, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु, मलाई विश्राम दिनुहोस्। यो तपाईँले प्रतिज्ञा गर्नुभएको छ। अहिले नै तपाईँको विश्राममा म प्रवेश गर्न चाहन्छु। अनि परमेश्वर जब तपाईँले यसरी हृदय खोलेर प्रार्थना, तपाईँमा परमेश्वरको ठुलो शान्ति तपाईँका आउनेछ। हालेलुया, हालेलुया। प्रभु येशूले भन्नुभएको छ, हेर युगको अन्तसम्म म तिमीहरूको साथमा छु। मत्ती 28:20। यूहन्ना 14:3 भन्नुहुन्छ उहाँले के भन्नुहुन्छ? म चाहिँ स्वर्गमा जान्छु र तिमीहरूको लागि ठाउँ तयार गर्छु र म तिमीलाई लिन आउनेछु, जहाँ म छु त्यहाँ तिमीहरू हुनेछ। प्रभु येशूले तपाईँ र मलाई प्रतिज्ञा गर्नुहुन्छ। मैले अहिले तपाईँहरूलाई किन यो कुरा उत्साह दिँदैछु भने परमेश्वरले तपाईँ र मलाई धेरै प्रतिज्ञाहरू गर्नुभएको छ। ती प्रतिज्ञाहरू परमेश्वरको वचनमा छन्, किनकि हामी पनि इसहाकजस्तै प्रतिज्ञाका सन्तानहरू हौँ। परमेश्वरका वचनहरू तपाईँ र मेरो जीवनमा, परमेश्वरका प्रतिज्ञाहरू तपाईँ र मेरो जीवनमा पुरा हुनपर्छ। हालेलुया, हालेलुया। तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनहरू के हुनुपर्छ रे? पुरा हुनुपर्छ। किन? हामी प्रतिज्ञाका के हौँ? सन्तान हौँ। अनि हाम्रो परमेश्वर चाहिँ प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, यूहन्ना 14:27 के भन्छ? शान्ति म तिमीलाई छोडिराख्नेछु। येशूले शान्तिको लागि प्रतिज्ञा गर्नुभएको छ। यूहन्ना 14:18 भन्छ, म तिमीलाई टुहुरा छोड्ने छैन। 1 यूहन्ना 2:25 भन्छ, उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा यही हो, अनन्त जीवनको प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। तर सबैभन्दा ठुलो र अचम्मको र महान प्रतिज्ञाको बारेमा आज म तपाईँलाई भन्छु। हालेलुया। हामीले के खाउँला? खानेकुराको लागि परमेश्वरले जुटाउने कुराहरू, खुवाउने कुराहरू, निको पार्ने कुरा, सान्त्वना पाउने कुराहरू, डरबाट पनि भाग्ने कुराहरू, अनि फलिफाप हुने कुरा, आशिष हुने कुराहरू, मुक्ति पाउने कुराहरू, अनन्त जीवन पाउने कुराहरू, यी सबै प्रतिज्ञाहरू बाइबलमा छन्। यी तपाईँ र मैले पाउँछौँ। तर एउटा यस्तो प्रतिज्ञा छ जुन प्रतिज्ञा तपाईँ र म हरेकले यो प्रतिज्ञाको लागि प्रार्थना गर्नुपर्छ। एउटै प्रतिज्ञा, जुन प्रतिज्ञा तपाईँ र मलाई परमेश्वरले एकदमै चाहनुहुन्छ दिनको लागि।
यस्तो प्रतिज्ञा जुन प्रतिज्ञा चाहिँ परमेश्वरले आफ्नै मुखले बोल्नु भएको छ, म मेरा छोराछोरीलाई दिनेछु अनि मेरा छोराछोरीलाई त्यो प्रतिज्ञा दिनेछु। अनि त्यो छोराछोरीलाई दिइसकेपछि तिनीहरूले चाहिँ शक्ति पाउनेछन् अनि शक्तिमा तिनीहरू साक्षी हुनेछन्, संसारका मानिसहरूले देख्नेछन्, छक्क पर्नेछन्। त्यो महान प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। अनि यो महान प्रतिज्ञा हरेक विश्वासीहरूले बुझ्नुपर्छ र यो प्रतिज्ञाको लागि दाबी गर्नुपर्छ, चाहना गर्नुपर्छ, भोग गर्नुपर्छ अनि त्यो प्रतिज्ञालाई प्राप्त गर्नुपर्छ। हालेलुया, हालेलुया। कतिजना चाहनुहुन्छ त्यो एउटै प्रतिज्ञा जो मलाई परमेश्वरको त्यो एउटै प्रतिज्ञा जस प्रतिज्ञाको लागि म चाहिँ साँच्चै आशिष हुन चाहन्छु। तपाईँ र मैले यो कुरा जान्नुपर्छ। हालेलुया, हालेलुया। प्रेरित 1:4 छ, प्रेरित 1:4। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले येशूले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। यो प्रतिज्ञा चाहिँ परमेश्वरले भन्दै हुनुहुन्थ्यो, येशूले भन्दै हुनुहुन्थ्यो कि अब म पिता कहाँ जान्छु र पिताले एउटा यस्तो प्रतिज्ञा गर्नुभएको छ आफ्ना छोराछोरीको लागि, अनि त्यो प्रतिज्ञा पुरा तिमीहरूको जीवनमा पुरा नहुन्जेलसम्म तिमीहरू के गर अरे, यरूशलेमबाट कहीँ नजाऊ, यहाँ पर्खिराख भन्नुहुन्छ। अनि त्यो प्रतिज्ञा चाहिँ कहाँ छ त? तपाईँ र मैले भेटाउन सक्छौँ प्रेरित 2:17। कसरी पाउनुहुन्छ भने पाइदिनु त, पढिदिनुहोस् त, 17, 18।
आखिरी दिनहरूमा यस्तो हुनेछ,
आखिरी दिनहरूमा यस्तो हुनेछ,
परमेश्वर भन्नुहुन्छ,
परमेश्वर भन्नुहुन्छ,
म सबै
म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु
मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोरा
र तिमीहरूका
र तिमीहरूका छोराछोरीहरूले अगमबाणी गर्नेछन्
छोराछोरीले अगमबाणी बोल्नेछन्,
र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्,
तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्,
तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्।
बुढापाकाहरू सपनादर्शी हुनेछन्। यहाँ चाहिँ के भन्नुभएको छ भने अन्तका दिनहरूमा परमेश्वरको एउटा महान प्रतिज्ञा के हो भने परमेश्वरको आत्मा हामीमाथि आउने। हालेलुया। भन्नुहोस्, परमेश्वरको आत्मा तपाईँ र म माथि आउने कुरो यो परमेश्वरको प्रतिज्ञा हो। अनि परमेश्वरको पवित्र आत्मा भनेको त्यो पवित्र आत्मा तपाईँ माथि आउँदाखेरि तिमीहरूले शक्ति पाउनेछ भनेको छ बाइबलले। के भनेको छ? हेर्नुहोस् त, प्रेरित 1:8 के भन्छ, पढिदिनुहोस् कसैले। तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले के पाउनेछ? शक्ति पाउनेछ। र तिमीहरू यरूशलेम, यहूदिया, सामरिया र पृथ्वीको अन्त छेउसम्म मेरा के हुनेछ? अनि यो पवित्र आत्मा तपाईँ र म माथि आउने पनि प्रतिज्ञा हो परमेश्वरले गर्नुभएको। अनि यो प्रतिज्ञा एकदम खतरनाक प्रतिज्ञा हो, किनभने तिमीहरूले शक्ति पाउनेछ भने यो कस्तो शक्ति हो थाहा छैन? अलौकिक शक्ति। यो यस्तो शक्ति हो परमेश्वरको सामर्थ्य, अचम्म काम गर्ने। यो शक्ति भनेको डुनामी शक्ति हो, पावर हो। यो तपाईँ र मलाई सफलतामा डोर्याउने, तपाईँ र मलाई पापलाई हकार्ने, शैतानलाई हकार्ने, असम्भवलाई पनि आज्ञा गर्न सक्ने शक्ति, त्यो विश्वास, त्यो डुनामी शक्तिको प्रतिज्ञा परमेश्वरले तपाईँ र मलाई गर्नुभएको छ। हालेलुया। त्यसैले हरेक विश्वासीहरू चाहिँ पवित्र आत्माको प्रतिज्ञा, त्यसको अभिषेक, त्यसको लागि तपाईँ र म के हुनुपर्छ? यो प्रतिज्ञालाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। हालेलुया। कुन प्रतिज्ञालाई रे? चङ्गाईको प्रतिज्ञा छँदैछ, सफलताको प्रतिज्ञा छँदैछ, असल जीवनको प्रतिज्ञा, धेरै प्रतिज्ञाहरू छन् 8000 भन्दा बढी। तर एउटा यस्तो प्रतिज्ञा जुन प्रतिज्ञामा परमेश्वरले के भन्नुभएको छ, म मेरो आत्मा तिमीहरूमाथि खन्याउनेछु र तिमीहरूले शक्ति पाउनेछ। आज धेरै विश्वासीहरू शक्ति बिना उनीहरूको जीवनमा हार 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 छ, किनकि उनीहरूले त्यो शक्तिलाई, त्यो प्रतिज्ञालाई दाबी गरिराखेका छैनन्, त्यो शक्तिलाई खोजी गरिराखेका छैनन्, त्यो प्रतिज्ञालाई खोजी गरिराखेका छैनन्। पैसा आज आउँछ जान्छ, सुख धन दौलत आज आउन सक्छ जान सक्छ, तर जुन मानिससँग परमेश्वरका वचन र प्रतिज्ञाहरू छन् त्यो मानिस चाहिँ अनन्त अनन्तसम्म, होइन, अनन्त अनन्तसम्म विजयी अनि आशिष भएर जिउन सक्छ। रोमी 4:18-21 मा के लेखेको छ म पढिदिन्छु है। तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभयो अनुसार आशा पटक्कै नहुँदा पनि, भन्नुहोस्, आशा पटक्कै नहुँदा पनि, आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको काख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। भन्नुहोस्, विश्वासमा कमजोर भएनन्, डगमगाउन सकेनन्, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। तपाईँहरू कतिजनालाई थाहा छ कि तपाईँको खानदानलाई, तपाईँको परिवारलाई परमेश्वरले आशिष दिनुभएको छ? पहिला यो बुझ्नु पर्यो। तपाईँ र मैले यो कुरामा विश्वासै गरेका छैनौँ भने हामी आशिष हुन सक्दैनौँ। तपाईँहरूले बुझ्नुपर्छ कि परमेश्वरले मलाई चङ्गाइ दिन सक्नुहुन्छ, परमेश्वरले मलाई छुटकारा दिन सक्नुहुन्छ, परमेश्वरले मेरो फलिफाप गर्न सक्नुहुन्छ, परमेश्वरले मलाई शुद्ध गर्न सक्नुहुन्छ, म मऱ्यो भने पनि स्वर्गमा जान सक्छु। पहिला तपाईँले यो प्रतिज्ञालाई बुझ्नुपर्छ र तपाईँले यो विश्वास गर्नु। हालेलुया। अब्राहमलाई परमेश्वरले भन्नुभयो तेरो सन्तान हुनेछ, तैँले छोरा जन्माउनेछस्। सारा जो चाहिँ बाँझी थिइन्, परमेश्वरले भन्नुभएको छ यही साराबाट तेरो सन्तान जन्मिनेछ। प्रतिज्ञा गर्नुभएको थियो, बोल्नुभएको थियो, भन्नुभएको थियो एक दिन तेरै सन्तानहरू पृथ्वीमा भरिभरा हुनेछ। तर उनीहरूको के थिएन रे? सन्तानै थिएन। झन् सन्तान परमेश्वर के भन्नु, तेरा सबभन्दा धेरै छोराछोरी हुनेछन् भन्नुभएको थियो, तर तिनीहरूकै के थिएनन्? छोराछोरी थिएन। किन त्यस्तो भयो? यहाँ लेखेको छ उनले परमेश्वरले बोल्नुभएको कुरा गर्न सक्नुहुन्छ भन्ने उनले विश्वास गरे। उनी एक पनि डगमगाएन। एक दिन परमेश्वर, मेरो परमेश्वरले मलाई जे बोल्नु भएको छ, मलाई मसँग जे प्रतिज्ञा गर्नुभएको छ त्यो पुरा गर्नुहुनेछ भनेर उनले पक्का विश्वास गरे। भन्नुहोस्, पक्का विश्वास। आशा पटक्कै नहुँदा पनि, भन्नुहोस् त, आशा पटक्कै नहुँदा पनि, कहिले कहिले तपाईँहरूलाई यस्तै हुन्छ नि, आशै छैन, आशै नहुने बेलामा पनि बाइबलले भन्छ अब्राहमले विश्वास गरे। हालेलुया। तपाईँले एकचोटि बुझ्नुहोस्, हाम्रो जीवनमा यस्तै छ, आशा हराइसकेको छ, अब सिद्धिसक्यो, अब भयो, खतम भयो, अब उपाय छैन, मेरो जीवन यस्तै हो, म खतम भयो, मेरो बर्बाद भयो, मेरो परिवार बर्बाद भयो, छोराछोरी बर्बाद भयो, मेरो धन सम्पत्ति, मेरो आत्मा, मेरो यो बर्बाद छ, चर्च गएर कामै छैन, जिन्दगी खतम भयो। आशा पटक्कै नहुँदा पनि अब्राहमले परमेश्वरमाथि विश्वास गरे, उनी डगमगाउँदै डगमगाएन। 75 वर्षको उमेरमा भन्नुभएको तेरो सन्तान हुनेछ। 100 वर्ष परमेश्वरले अब्राहमलाई सन्तान दिनुभयो। हालेलुया। त्यसपछि त सन्तान दिएको दिए, दिएको दिए, आजसम्म अब्राहमका सन्तान जन्मेको जन्मै छ, येशू ख्रीष्ट। हालेलुया। मैले तपाईँलाई के भन्छु भने परमेश्वरले गर्नुभएको प्रतिज्ञा छन् भने अब ती प्रतिज्ञा खोज्नुहोस्, बोल्नुहोस्, गाउँमा बारीमा आशिष पाउनेछु मैले, मेरा चाहिँ तोरी बारीहरू फलिफाप हुनेछन् भन्नु पर्यो क्या। तपाईँहरूले बोल्नु पर्यो। म यो गाउँमा हिँड्दाखेरि म त परमेश्वरको छोरो, पवित्र जाति, म आशिष जाति हुँ। ओ शैतान मेरो वरिपरि आउन सक्दैन। म बारीमा गए पनि मैले घाँस काट्दा, मैले बाख्रा चराउँदाखेरि मेरा बाख्राहरू फलिफाप हुनेछन्, आशिष हुन्छ। विश्वास गर्नु पर्यो, दाबी गर्नु पर्यो। हालेलुया। भन्नु भएन म रोगी हुँ, म मर्छु होला, म खतम भएँ, म बर्बाद भएँ, मेरो जीवन बर्बाद भयो, मैले प्रगति गर्न सक्दिनँ, मैले उन्नति गर्न सक्दिनँ, म त थाकेको छु, म त सक्दिनँ, म हिँड्न सक्दिनँ, म मर्छु, यस्तो बोल्नु भएन भनेको। हालेलुया। के बोल्ने गरे? के बोल्ने गरे? म अब्राहमको सन्तान हो, म बाहिर जाँदा आशिष हुनेछु, भित्र आउँदा आशिष हुनेछु, परमेश्वरले मेरो किचनमा आशिष आशा पटक्कै नहुँदा पनि कतिपटक यस्तो हाम्रो जीवनमा हुन्छ, कतिचोटि हाम्रो कतै आशा नै हुँदैन, तर त्यस्तो बेलामा पनि हामीले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्नुपर्छ। हालेलुया। मेरो जीवनमा यस्ता धेरै टाइम छ। म डाक्टर बन्नुभन्दा अगाडि पटक्कै आशा थिएन। मेरो बुवाले भन्नुहुन्थ्यो, छोरा अब यो डाक्टर साक्टर नपढ, सक्दैन हामी पढाउनु, छँदैछ, पैसै छैन। डाक्टर पढाउनुको लागि त्यत्रो अहिले 50, 60, 70, 80 लाख खर्च हुन्छ, हामी सक्दैन, आशा थिएन। तर मलाई थाहा थियो परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो मलाई। हालेलुया। मलाई थाहा थियो एक दिन परमेश्वरले डाक्टरको नाममा म उहाँको सेवा गर्नेछु। प्रभुलाई थाहा थियो कि म मेरो छोरालाई म डाक्टर बनाउनेछु र डाक्टरको नाममा उसले मेरो सेवा गर्नेछ। हालेलुया। अनि यो मैले बुझेको थिएँ र परमेश्वरले मेरो लागि सबै ढोकाहरू खोल्नुभयो। किन? किनकि आशा नहुँदा पनि मैले परमेश्वरमा विश्वास गर्न सकेँ। हालेलुया। मान्छेको लागि के होला त्यो? असम्भव होला। त्यसैले जब जब तपाईँले प्रभुबाट पाउनुहुन्छ नि, वचन पढ्नुहोस्, वचन सुन्नुहोस्, अनि त्यो प्रतिज्ञालाई विश्वास गर्नुहोस्, अनि त्यो विश्वास गरिसके वचनहरू आज्ञाकारी बन्नुहोस्, अनि नम्रतामा हिँड्नुहोस्, अनि त्यो प्रतिज्ञा पुरा हुनको लागि प्रतीक्षा गर्नुहोस्, अनि एक दिन तपाईँले अचम्मको, तपाईँले परमेश्वरको आराधना गर्नुहुन्छ। हेर्नुहोस् त, सबै अशुद्ध आत्मा, रोग आत्मा, आउट, आउट, आउट। सबै चिन्ता फिक्री अशान्तिहरू, अशान्ति चिन्ता फिक्री सबै निस्किन्छ येशूको नाममा।
हालेलुया।
पवित्र आत्माको शक्तिले छोरीहरूलाई बलियो बनाउनुहोस्।
ओ बाबा बाबा तपाईँ नै बोल्नुहोस्।
हटिजा येशूको नाम, हटिजा येशूको नाम, हटिजा येशूको नाम, हटिजा येशूको नाम।
हालेलुया। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा।
सबै अशुद्ध आत्माहरू, रोगका आत्माहरू निस्किजाऊ, सबै कमजोरीपनहरू निस्किजाऊ येशूको नाममा,
हालेलुया। तपाईँ नै बोल्नुहोस्, तपाईँ नै बोल्नुहोस्। हालेलुया।
येशूको नाममा, येशूको नाममा।
बाबा।
हटाउनु सबै दुष्ट आत्माहरू, अशुद्ध आत्माहरू, शैतानिक गतिविधिहरू, तपाईँ र मलाई बाधा दिने, तपाईँ र मलाई समस्या दिने, किनकि हामी अब्राहमका सन्तान हौँ, हामीलाई आशिष मिल्नेछ। ओ हामी आशिष सन्तान हौँ, हाम्रो कुनै अनिष्ट हुने छैन, हाम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, कारण परमेश्वरले आफ्ना स्वर्गदूतहरू हाम्रा वरिपरि आज्ञा गर्नुभएको छ। हाम्रो कुनै अनिष्ट हुने छैन, हाम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। हामी बाहिर जाँदा आशिष हुनेछौँ, भित्र आउँदा आशिष हुनेछौँ। हामी अब्राहमका सन्तान, येशूको नाउँमा हामी परमेश्वरका छोराछोरी भएका छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ, हामी मुखहरू खोलौँ। हालेलुया। हामी भनौँ, प्रभु तपाईँको पवित्र आत्मा माथि पठाउनुहोस्, मलाई भर्नुहोस्। रेबे केलेबे शथा ए प्रेका टाका बाना रान्टो एलेबे शेटेमा बाबा बासेसे झोलो पखाटा काले मेटो कोटो शबा एन दा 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 ए रे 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 रा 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 ए पापा पाने काटा कालाबा। तपाईँलाई प्रार्थना गर्नदेखि रोक्ने आत्माहरू येशूको नाममा निस्किन्छ।